के गर्नु, सबलाई ओभरटेक गर्नुभएछ, यता नि ओभरटेक लगाइदिएको। यो गाडीले त हिँडाउँदै हिँडाउँदै त डर लागिरहेको छ कि अब म गएँ। नजिकै छ, त्यस्तो साह्रो टाढा पनि छैन। यो चाहिँ बल्खुको पुल रहेको छ यहाँनिर। साथीहरू, welcome to my vlog है। आज चाहिँ हामी नयाँ भ्लगमा छौँ र आज हामी दक्षिणकाली जाँदैछौँ। र दक्षिणकाली जाने बाटो चाहिँ यसै यसै छ। कि मलाई छोडिदिनु जानु कि आफू जानु, बाटै छोड्दैन। अनि हामी चाहिँ दक्षिणकाली जानलाई चाहिँ यहाँबाट हिँडिसकेको छौँ। हामी चाहिँ यहाँ झम्सिखेलबाट हिँडेको छौँ होइन। हामी यतैतिरबाट, यतै थियो काम अनि यतैबाट हिँडिसकेको छौँ। र अब हामी बल्खु हुँदै, बल्खुको बाटो हुँदै चाहिँ हामी जानेछौँ। र अब हामी चाहिँ यहाँबाट लगभग 1 घन्टा जति लाग्छ होला दक्षिणकाली जान, सायद त्यस्तै लाग्छ होला। अब पहिला चाहिँ हामी यो झम्सिखेल हुँदै यता बल्खु निस्किनु पर्ने हुन्छ। यता झम्सिखेलको बाटो छ, यता चाहिँ अलिकति भनौँ न साफसुथराको हिसाबमा चाहिँ, क्लिनिनेसको कुरामा चाहिँ अलिक साफसुथरै छ यतातिर। अनि र हामी चाहिँ धेरै टाढा त होइन, नजिकै छ। अब यहाँ बाटोहरू चाहिँ एकदम एकदम साफसुथरो छ क्या, यसो हेर्दाखेरि पनि होइन। यो यतातिर झम्सिखेल साइडतिर चाहिँ अलिकति धेरै नै स्ट्यान्डर्डवालै छ क्या, बाहिर अरू देशतिर गएको जस्तो छ अलिकति होइन। यहाँबाट चाहिँ हामी बायाँ लाग्छौँ, यहाँबाट चाहिँ सिधै हामी बल्खु निस्किन्छौँ। बल्खु निस्केर चाहिँ हामी त्यहीँबाट छ हाम्रो दक्षिणकाली जाने बाटो। र आज चाहिँ हामी ड्याडी र म चाहिँ जान लागिरहेको छौँ। ड्याडी पनि योभन्दा अगाडि जानुभएको रहेन रहेछ दक्षिणकाली। म चाहिँ गइसकेको छु, धेरैचोटि नै गइसकेको छु। र आज फेरि ड्याडीसँग, आज शनिबार पनि छ, खाली छौँ, केही छैन काम भनेर यसो मन्दिर पनि दर्शन गर्न जाउँ भनेर चाहिँ हामी हिँडिरहेको छौँ। हल्का अलि चिसो भएर चाहिँ टाउको चाहिँ हल्का टाउको चाहिँ चिसो चिसो होला जस्तो छ। बिहानको लगभग अहिले कति 7 साढे 7 जति भयो होला। ल यहाँ चाहिँ जाम लागिरहेको रहेछ। अब जान्छ रेड लाइट त हेर्नु नि, येल्लो लाइटमा मर्ने गरी कुदाउनु खोज्छ, अनि त्यसरी त कहाँ हुन्छ त नि। र हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ। यो चाहिँ बल्खुको पुल रहेको छ यहाँनिर। ल यहाँ कतिवटा जाम हो, जामै जाम छ त। यो चाहिँ बल्खु चोक रहेको छ। अब चाहिँ हामी यता यहाँबाट चाहिँ राइट लाग्छ दक्षिणकाली जानलाई चाहिँ। अब यहाँबाट जानुपर्ने हुन्छ। वीरगन्ज, दक्षिणकाली हिँड्ने मान्छेलाई वीरगन्ज भनेर सोध्छ, दक्षिणकाली हिँड्ने मान्छेलाई वीरगन्ज भनेर सोध्छ। यहाँबाट जान्छ क्या वीरगन्ज जाने गाडीहरू पनि यहाँबाट पनि जान्छ क्या, हेटौडाहरू जान्छ नि त यहाँबाट नि, यो बाटो पनि जान्छ क्या। यो बाटो गएर उता दक्षिणकाली हुँदै के भन्छ नामै भन्न आएन, कुलेखानी हुँदै जान्छ क्या बाटो यहाँको नि। त्यही भएर दक्षिण के अरे वीरगन्ज जाने हो, वीरगन्ज भन्छ। मलाई यहाँ टियुमा नि कति दिन घुमायो अस्ति।
यस्तो छ है दक्षिणकाली जाने बाटो चाहिँ हाम्रो यहाँ यता बल्खुबाट दायाँ लागेर फटाफट हामी आइसकेको छौँ। मान्छेहरू चाहिँ एकदम चोबार हुँदै जानुपर्छ हाम्रो बाटो चाहिँ। अहिले चाहिँ हामी टियुको ग्राउन्ड जाने बाटो साइडपट्टि चाहिँ हामी त्यतैतिर लगभग लगभग आइपुग्नु लागिसकेको छौँ। यहाँ फेरि अगाडि कहिलेकाहीँ चाहिँ पुरै ट्राफिकहरू चाहिँ गन लिएर बसिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ कति स्पिडमा कुदिरहेछ भनेर पनि यसो चाहिँ हेरी चाहिँ राख्नुपर्ने हुन्छ। केलाई भन्दाखेरि अहिले फ्याट्ट लाएर फाइन लाग्यो भने त फेरि भोलि जाऊ झ्याउ क्लास लिऊ के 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 भन्छ के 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 भन्छ, गाह्रो छ। त्यही भएर अहिलेदेखि नै बिस्तारै कुदाउने, अलिकति उता परतिर पुगेपछि ठिक्कको स्पिडमा कुदाउँला, केही छैन। यस्तो छ बाटो। बाटो चाहिँ यतासम्म त पिच छ, अहिले यता माथितिर पुग्यो भने पिचै पिच छ जस्तो लाग्छ है। त्यस्तो साह्रो अफरोडहरू चाहिँ कुनै कुनै ठाउँमा पर्छ, नत्र भने पर्दैन। यहाँबाट यता जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ टियु साइड जान सक्नुहुन्छ। स्पिड चाहिँ एकदम कन्ट्रोलमै कुदाउनु पर्छ। अहिले धेरै स्पिड कुदाएर के गर्नु, नजिकै छ, त्यस्तो साह्रो टाढा पनि छैन। तर टाउको चाहिँ लास्ट चिसो गरिरहेछ। मैले चाहिँ लाएर आउनु पर्ने छ, अलिक टोपी सोपी लाएर आउनु पर्ने छ, मैले लाएर आइनँ। यहाँ चाहिँ कामहरू पनि भइरहेछ, ढलानको कामहरू, यहाँ बाटो बनाउँदै रहेछ। यस्तो यहाँ गुम्बाहरू छ, यहाँ यताहरू छन् स्तूपहरू। यस्तोहरू चाहिँ झन् बुद्धिस्टहरूले चाहिँ बनाएकै हो, जहाँ पनि छ क्या, जता पनि छ क्या। अरू अरू मन्दिर सँगसँगै यस्तो स्तूपहरू भएको चाहिँ जहाँ पनि बनाएको छ क्या, लगानी चाहिँ गरे हो, बुद्धिज्म फैलाउनलाई गरे त होला नि यो, होइन? अन्त नि यत्रो यत्रो धेरै यो कुराहरू बनाउनलाई त लाग्छ नि, पैसा खर्च राम्रै हुन्छ नि त, त्यो भएर। र हामी चाहिँ यो चोबारको बाटो हुँदै जानुपर्ने हुन्छ। यो चोबारको बाटो चाहिँ चोकाहरूको यो उकालै हो क्यारे, चोबार छिर्ने उकालै पर्छ। माथि माथि नै जानुपर्ने हुन्छ। यही बाटो हेटौडाहरूतिर जाने बाटो पनि यहीँबाट मिसेर जान्छ जस्तो लाग्छ मलाई है। हामी पहिला असोजको बेला चाहिँ खोलाबारी आउँदाखेरि कोही यताबाट, कोही चन्द्रगिरीबाट, कोही उता गोदावरी हुँदै त्यो बाटोहरू चाहिँ सबलाई जो जसलाई जता जता बाटो थाहा छ त्यता त्यता बाटो कुदाउँथ्यो। त्यसरी छ बाटो होइन। मान्छेहरू मर्निङ वाक गर्नलाई पनि यता हिँडिरहेको छन् यहाँ मर्निङ वाक गर्न, मर्निङ वाकै त होला नि मान्छेहरू। तर अलिक मौसमले चाहिँ पानी पर्ला पर्ला टाइपको चाहिँ भाइब्सहरू दिइरहेको छ, तर पानी नपर्ला भन्ने लाग्छ होइन। यो गाडीले चाहिँ एकदम स्लो कुदाइरहेछ। ओहो, टाउको चाहिँ लास्टै चिसो भइरहेछ भने। अब हेलमेटको सिसा पनि फुल्ली लाग्दैन, के भन्दाखेरि अब हेलमेटको सिसामा चाहिँ अब क्यामेरा होल्ड गर्नुपर्ने हुनाले चाहिँ अब फुल्ली चाहिँ पाउँदैन क्या, सिसा लाग्नु पाउँदैन, अनि हावा छिरिहाल्छ। यतातिर चाहिँ यस्तो छ, यस्तो छ ए जाडो छ।
हल्का पश्चाताप भइरहेछ मलाई, मैले ज्याकेट लगाएर आउनु पर्ने रहेछ भनेर। फेरि खासै जाडो भइरहेको थिएन, अब जाडो यसै नभइकन के लाउनु भनेर नलाइदिएको। यो गाडीले त हिँडाउँदै डर लागिरहेको छ कि अब म गएँ लगाइदिएको। यो गाडीले त हिँडाउँदै डर लागिरहेको छ कि अब म गएँ क्रस गरेर, बाटो थाहा नभएर के हो नि। ओहो खाल्टो रहेछ त। हुपील्यान्ड पनि यतैतिर छ, नजिकै छ जस्तो लागिरहेको थियो, कतानिर रहेछ ठ्याक्कै थाहा भएन, तर हुपील्यान्ड पनि यतै यतै नजिकै छ। के गर्नु, सबलाई ओभरटेक गर्नुभएछ, यता नि ओभरटेक, धैर्य छैन मान्छेहरूको जिन्दगीमा। हुपील्यान्ड पनि यतै यतै छ, यतै साइड छ हुपील्यान्ड जाने बाटो पनि, तर ठ्याक्कै कहाँनिर छ भनेर चाहिँ मलाई पनि थाहा छैन। यतै छ, ए यतै यतै रहेछ, यता अगाडि छ है हुपील्यान्ड जाने बाटो। आज गाडीहरू किन मेरो गाडी फास्ट कुद्या हो कि अरूहरू गाडी स्लो कुद्याएको अत्ते लाउनु सकेको छैन। जाडो भएको छैन ड्याडी? जाडो भएको छैन? मेरो त टाउकै चिसो भइरहेको छ नि बेसरी। बाटोहरू चाहिँ यस्तो यस्तो छ होइन। यहाँ चाहिँ तौदाको यो बन्दरगाह छ है। यहाँ चाहिँ कतिपय सामानहरू चाहिँ यहाँ ल्याएर एसेम्बल गरेर यहाँबाट चाहिँ पठाउने गर्छ है। गाडीहरू भयो होइन, अरू कतिपय कुराहरू चाहिँ यहाँ ल्याएर पठाउने गर्छ। यो चाहिँ चोबारको बन्दरगाह हो है। इङ्ग्लिसमा ठ्याक्कै नाम मलाई भन्ने आएन। यता छ यो बन्दरगाह चाहिँ। धेरै कुराहरू चाहिँ एसेम्बल भएर चाहिँ यहाँबाट चाहिँ पठाउने काम पनि हुन्छ है। यस्तो छ है। फेरि यहाँ दाइ सिटी बजाउँदै हिँडिरहेछन्। तौदह हो कि दौदह हो कि तौदह हो भन्ने ठाउँ चाहिँ आइपुग्नु लागिसकेको छ। दक्षिणकाली जानु पनि धेरै टाढो छैन। के हो यहाँ त जौँ फलिरहेको छ है यतातिर चाहिँ। मान्छेहरू मोबाइल होल्डर राखेर ट्याक्क लगाएर म्याप हेर्दै हिँडिरहेको छ, सायद दक्षिणकालीतिरै हिँड्यो होला। फेरि होइन, अनि गलत ठाउँमा चाहिँ किन होइन त्यो ओभरटेक गर्नै नपर्ने ठाउँमा गर्छन् क्या। हो यस्तो खाली छ भने ल यहाँ चाहिँ कन्सिडर गर्न सकिन्छ है, ल त्यस्तै थियो भनेर। तर नचाहिने नचाहिने ठाउँमा ओभरटेक गर्छ क्या, त्यो घुम्तीमा किन गर्नु? टाढा स्पिडमा आइदिएको रहेछ भने त फेरि गाह्रो पर्छ नि। आरामले जाने हो होइन। खाली ठाउँ त्यसै ठाउँ कुदाउन मिल्ने ठाउँ टाइपको भेट्यो भने चाहिँ अब कुदाइन्छ, नत्र भने चाहिँ कुदाइँदैन, बिस्तारै जाने हो। यतातिर कि यता अगाडिपट्टि डाँडालाई पनि खै बेठन डाँडा हो कि के डाँडा भन्छ जस्तो लाग्छ है मलाई, ठ्याक्कै मलाई याद भएन, त्यस्तै त्यस्तै भन्छ। हामी चाहिँ यता यहाँ ठ्याक्कै तौदह आइपुगेको छौँ है। यता यहाँ पनि पोखरी छ तौदह। दक्षिणकाली यहाँबाट कति किलोमिटर भन्छ, 10 किलोमिटर